लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते रिलिज नहुँदा हिन्दी चलचित्र बागी 3लाई एकदमै धेरै फाइदा भएको छ। बागी 3ले आज शुक्रबार पहिलो दिन नेपालमा दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते पनि रिलिज नहुने भएको छ। त्यसैगरी बागी 3ले आज शुक्रबार पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी म यस्तो गीत गाउँछु 2 फिल्मलाई देख्न सक्छौँ। लामो समयदेखि म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चामा रहेको थियो। तर पछिल्लो समय हिन्दी चलचित्र बागी 3को ट्रेलर सार्वजनिक भइसकेपछि म यस्तो गीत गाउँछु 2 फिल्मको रिलिज डेट सरेको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म त्यसपछि फागुन 30 गते रिलिज हुने भएको थियो। तर पछिल्लो समय आएर फेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते रिलिज नहुने भएको छ। संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन स्थगित भएको छ। शुक्रबार निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सनले एक विज्ञप्ति जारी गर्दै चलचित्र फागुन 30 गतेबाट प्रदर्शनमा नआउने जानकारी गराएको हो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि चलचित्रको प्रदर्शन रोकेको विज्ञप्तिमा उल्लेख छ। कोरोनाबाट बच्नका लागि जिल्ला प्रशासनले आवश्यक काम बाहेक बाहिर ननिस्कन, भिडभाडमा नजान र धेरै मानिस भेला हुने कार्यक्रम नगर्न सूचना जारी गरेको र नेपाल चलचित्र निर्माता सङ्घले समेत सम्भव भएसम्म छायाङ्कन रोक्न सूचना जारी गरेको अवस्थामा कोरोना भाइरसबाट कसैलाई असर नहोस् भन्नका लागि चलचित्रको प्रदर्शन रोकेको जारी सूचनामा उल्लेख छ। निर्माण टिमले चलचित्रको पर्खाइ लम्बिन गएकोमा दर्शकसँग क्षमा पनि मागेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार नेपाल सरकारको अर्को सूचना नआउँदासम्म चलचित्र प्रदर्शनमा आउने छैन। कोरोनाको त्रासले अहिले हलमा दर्शक जान डराइरहेको अवस्था छ। यसको असर व्यापारमा पनि पर्ने देखेर निर्देशक सुदर्शन थापाले चलचित्रको प्रदर्शन स्थगित गर्ने निर्णय लिएका हुन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, पूजा शर्मालाई देख्न सक्छौँ भने पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि पल र पूजाको जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा लगानी रहेको छ पूजा शर्मा र सुदर्शन थापाको। त्यसैगरी यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। अब दर्शकबिनहरूले म यस्तो गीत गाउँछु 2 हेर्नको लागि लामै समय कुर्न पर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म यही फागुन 30 गते रिलिज हुने भनेर लामै समयदेखि एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर फिल्म रिलिज हुनको लागि मात्र एक हप्ता बाँकी हुँदाखेरि म यस्तो गीत गाउँछु 2 फिल्म अब फागुन 30 गते रिलिज नहुने भएको छ। अब दर्शकबिनहरूले म यस्तो गीत गाउँछु 2 हेर्नको लागि अझै केही समय कुर्न पर्ने देखिरहेको छ। यता नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज नहुँदा हिन्दी चलचित्र बागी 3लाई भने एकदमै धेरै फाइदा भएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म पहिला फागुन 23 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज नहुँदा बागी 3ले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। बागी 3ले प्रायःजसो सबै हलहरू कब्जा गर्न सफल भइरहेको छ भने बागी 3ले एकदमै धेरै हलहरू पनि पाइरहेको छ। त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्म अब फागुन 30 गते पनि रिलिज नहुने भएको छ, जसको कारणले गर्दाखेरि पनि हिन्दी चलचित्र बागी 3ले दोस्रो हप्तामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ बागी 3ले आज शुक्रबार पहिलो दिन कतिको कलेक्सन गर्न सफल भयो त। हिन्दी चलचित्र बागी 3को जब ट्रेलर सार्वजनिक भयो, बागी 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। दर्शकबिनहरूले बागी 3को ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो र बागी 3को ट्रेलरले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो भने लामो समयसम्म बागी 3को ट्रेलर युट्युबमा ट्रेन्डिङ नम्बर 1मा पर्न पनि सफल भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भएन। नेपाली कथानक चलचित्र बागी 3मा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ टाइगर श्रफ र श्रद्धा कपुरलाई। यो फिल्म फुल एक्सनमा आधारित रहेको छ। बागी 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको टाइगर श्रफको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। बागी 3ले विशेष गरेर इन्डियामा दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। बागी 3 नेपाल, इन्डिया लगायत थुप्रै देशहरूमा रिलिज भइरहेको छ र थुप्रै देशहरूमा बागी 3ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हिन्दी चलचित्र बागी 3लाई नेपाली दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर नेपाली बक्स अफिस कलेक्सनमा नेपाली चलचित्र सेन्टी भाइरस र आमा फिल्म रिलिज भइरहेको छ। तर सेन्टी भाइरस र आमा फिल्म रिलिज भएको 2 हप्ता बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर हिन्दी चलचित्र बागी 3ले एकदमै धेरै हल र एकदमै धेरै सोहरू पाइरहेको छ। बागी 3ले विशेष गरेर मल्टिप्लेक्स हलमा एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ। हिन्दी चलचित्र बागी 3ले आज शुक्रबार पहिलो दिन नेपाली बक्स अफिस कलेक्सनमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने हिन्दी चलचित्र बागी 3ले इन्डियामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। इन्डियामा बागी 3ले आज शुक्रबार पहिलो दिन 23 करोडभन्दा माथिको आइसी ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने हिन्दी चलचित्र बागी 3ले इन्डिया, नेपाल लगायत थुप्रै देशहरू गरेर आज शुक्रबार पहिलो दिन 30 करोडभन्दा माथिको आइसी ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हिन्दी चलचित्र बागी 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि बागी 3ले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। बागी 3को बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बागी 3ले लामै समयसम्म एकदमै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा पनि एकदमै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। अब फागुन 30 गते म यस्तो गीत गाउँछु 2 रिलिज नहुने भएको छ, जसको कारणले गर्दाखेरि पनि बागी 3ले दोस्रो हप्तामा पनि नेपाली बक्स अफिस कलेक्सनमा एकदमै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यही भन्दै म बिदा हुन चाहन्छु। यतिखेर हिन्दी चलचित्र बागी 3 देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई बागी 3 कस्तो लागेको छ, त्यसै गरी एक्सन स्टार टाइगर श्रफको एक्सन कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।